पश्चिम एसियाको सबैभन्दा संवेदनशील समुद्री मार्ग स्ट्रेट अफ होर्मुजमा लगातार तेस्रो दिन आवागमन लगभग ठप्प भएको छ। इरान र अमेरिकाबीच जहाज आवतजावतबारे बढ्दो विवादका कारण हर्मुजमा लगातार तेस्रो दिन आवागमन लगभग ठप्प भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। समुद्री ट्र्याकिङ प्लेटफर्म मरिन ट्राफिकका अनुसार तेस्रो दिनसम्म केही जहाज मात्र यो जलमार्गबाट पार भएका छन् र तीनवटा जहाज खाडी क्षेत्रमा प्रवेश गरेको देखिए पनि तीमध्ये दुईवटा ट्याङ्कर खाली रहेको उल्लेख छ। त्यसैगरी एउटा तेलले भरिएको ट्याङ्कर हर्मुज पार गर्दै बाहिरिएको बताइएको छ र नोभा क्रेस्ट नामक त्यो जहाज टर्की अपरेटरबाट सञ्चालन हुँदै आएको छ। यसअघि रुसी तेल ढुवानी गरेको आरोपमा यो जहाजलाई बेलायत र युरोपेली सङ्घले प्रतिबन्ध समेत लगाएका थिए। यसैबीच चिनिया राष्ट्रपति सी जिनपिङले हर्मुजको जलघाँटी खोल्न आग्रह गर्नुभएको छ। राष्ट्रपति सीले सार्वजनिक रूपमा हर्मुज पुनः सुचारू गर्न आग्रह गरेको यो पहिलो पटक हो। साउदीका राजकुमार मोहम्मद बिन सलमानसँगको टेलिफोन वार्तामा सीले हर्मुजको जलघाँटी खोल्न आग्रह गरेको चीनको सरकारी सञ्चार माध्यम सिन्हुवाले उल्लेख गरेको छ। राष्ट्रपति सीले तत्काल पूर्ण युद्धविराम तथा पश्चिम एसियामा शान्ति फर्काउने कुनै पनि प्रयासमा चीनले समर्थन गर्ने बताउनुभयो।